नबुझेको भने नि म यो महिनामा त 4 चोटि गइसकेँ। मेरो छिमेकी मुलुक भारत, रोटीबेटीको सम्बन्ध, हरेक कुरा त्यहाँबाट ल्याउनुपर्छ। म एउटा व्यापारी हो नि त, राजनीतिज्ञ मात्रै होइन नि त। राजनीति गरेर मैले भात खानु पर्ने होइन नि त। मलाई प्रचण्डको जस्तो, केपी ओलीको जस्तो, शेरबहादुरको जस्तो, अनि अरू अरूका जस्तो, अरू अरू पार्टीका जस्तो नि मुख बचारेर ढाँटेर खानुपर्ने होइन नि त। व्यापार गरेर खाने मान्छे हो। मेरो भारतसँग सालको 1 अरब रुपियाँको टर्नओभर हुन्छ। त्यसले गर्दाखेरि मैले भारत जाने काम गरिरहेको छु। अब यहाँ पत्रिकाले चाहिँ के के लेख्दो रहेछ भने दुर्गा परसाई यो एम्बेसीको पासपोर्ट के स्वीकृति लिएर गयो भनेर लेखेछ, तर म नियमित गइरहेको छु। अब भेटघाटका कुरा के भयो भने नि यिनीहरूले भेट्ने भन्दा राम्रा मान्छेसँग मेरो भेटघाट हुन्छ, त्यो किन तपाईँहरूलाई भनिराख्नु। भेटघाट हुन्छ, हाम्रो व्यापारिक हिसाबले भेटघाट हुन्छ, राजनीतिक हिसाबले भेटघाट हुन्छ, सबै हिसाब किताबले भेटघाट हुन्छ। त्यसले गर्दाखेरि त्यो भेटघाट भयो भन्दैमा तपाईँको त्यसको अनर्थ लाउनु पर्ने कुरा
आएलाई पनि यताबाट जानुभयो, के छ यसमा, केही छ कि भएमा?
होइन। अब त्यो सबै कुरा तपाईँलाई किन भन्नु, केही छ त्यो सबै कुरा छ होइन होइन।
भेट छ, भेटघाट भयो कि के छ?
अब किन पुटिनसँग भेटघाट, मोदीसँग भेटघाट होइन, डोभाल सरसँग भेटघाट, अमित शाहसँग त्यहाँको होम मिनिस्टरसँग भेटघाट भनेको उहाँ केपी शर्मा ओलीज्यू, प्रचण्डज्यूहरू उहाँ घार घार गरिराख्नु भएको छ। अब मैले त्यो पढेको छैन, तपाईँहरू त्यति बुझ्नुहोस्।
भनेपछि पुटिनसँग भेट भएको
होइन, त्यो पनि अहिले नभनौँ न, फेरि धेरै ठुलो कुरा गरेर भनेर भन्नु होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हामी व्यापारी पनि हो नि त, म त व्यवसायी पनि हो नि त। मैले भने नि राजनीतिक मेरो पेसा होइन। राजनीतिक भनेको विकासका लागि गरिन्छ, राजनीतिक भनेको जनताको सेवाको लागि हुन्छ, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने भारत जाँदैखेरि केही बिग्रिँदैन र मैले भन्दैछु त, भारतले हामीलाई सहयोग गर्नु पर्दैन। हिजो भारतले सहयोग गरेका कारणले गर्दाखेरि आज दलहरू फेलियर भएका हुन् नि त। त्यसले गर्दाखेरि हामीलाई भारतको सहयोग चाहिँदैन, नेपाली जनताको सहयोग चाहिन्छ। कुरा
भोलिको माग मुद्दामा यातायात केन्द्रको अतिक्रमण गर्नु राखिदिनु, त्यसमा पनि ट्याक्सी व्यवसायको मागलाई चाहिँ नछुटाइदिनु होला
भोलिका मागहरू के के हुन्छ?
होइन, मेरो माग भनेको हेर्नुहोस्, मलाई मान्छेहरूले हिजो जिस्काए होइन, मलाई के आजै मैले हिजै मात्रै म दिल्लीमा हुँदाखेरि एउटा स्ट्याटस पढेँ, हाम्रा शिक्षा मन्त्रीजी है, उहाँले के भन्नु हौ दुर्गा भाइ भनेर घिच्याउनु भयो।
अनुरोध गर्दछु।
उहाँलाई म के भन्छु भनेदेखि म 1 रुपियाँको डलर लिएर इम्पायर खडा गर्ने मान्छे हो, कुरा बुझ्नु भएन। मेरो विचार म के भन्छु भने माओले के भनेको छ भने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन् भनेको छ। त्यसले गर्दाखेरि उहाँ शिक्षा मन्त्री हुनुहुन्छ, म उहाँलाई एउटा अनुरोध के भन्छु भनेदेखि